यतिखेर हाम्रो बीचमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुन्छ। दिनेशजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनको बारेमा चर्चा गरौँ। वैधानिकता आज यसले प्राप्त गर्न सक्छ कि सक्दैन?
अब एउटा कुरा के हो भने नेपाल यो संसारको थोरै संविधान यस्तो छ जसले राजनीतिक दलको बन्दोबस्त गरेको छ र राजनीतिक दल चाहिँ लोकतान्त्रिक हुनुपर्छ, यसको आन्तरिक संरचना, यसको विधान लोकतान्त्रिक हुनुपर्छ, यसको चाहिँ आवधिक निर्वाचन हुनुपर्छ राजनीतिक दलभित्र भन्ने एउटा बाध्यात्मक बन्दोबस्त गरेको छ। त्यस कारण के छ भने लोकतान्त्रिक हुनु राजनीतिक दलको एउटा अनिवार्य शर्तको रूपमा नेपालको संविधानले नै बनाएको छ, मूल कानुनले नै बनाएको छ। अब नेपाली कङ्ग्रेस पनि के छ भने त्यसबाट त्यो अपवाद हुन सक्दैन। नेपाली कङ्ग्रेस पनि एउटा विधि पद्धति, एउटा आन्तरिक एउटा लोकतन्त्रद्वारा चल्नुपर्ने चाहिँ संवैधानिक बाध्यता छ र तदनुरूप चाहिँ नेपाली कङ्ग्रेसको विधान पनि बनाइएको छ र त्यसको चाहिँ आन्तरिक निर्वाचनको पनि व्यवस्था गरिएको छ। साथै एउटा के पनि बन्दोबस्त गरिएको छ भने एउटा त अब नियमित महाधिवेशनको प्रक्रिया त्यो त छँदैछ, साथै एउटा चाहिँ यो नेपाली कङ्ग्रेसको विधानको धारा 17(2) ले एउटा चाहिँ विशेष महाधिवेशनको बन्दोबस्त गरेको छ। त्यो 17(2) ले के भनेको छ भने कि यदि 40% महाधिवेशन प्रतिनिधिहरूले एउटा कारण उल्लेख गरेर विशेष महाधिवेशनको माग गरेमा 40% हुनु पर्यो एउटा शर्त। अर्को चाहिँ के छ भने त्यो 40%ले माग गरिसकेपछि विदिन 3 मन्थभित्र चाहिँ विशेष महाधिवेशन बस्नै पर्ने त्यो चाहिँ विधानको बन्दोबस्त छ। त्यस कारण एउटा कुरा हामीले के बुझ्नु पर्यो भने कि यो 40%ले भन्दा बढी 54%ले पहिले नै सिग्नेचर गरेर बुझाए। अब अहिले त त्यो सङ्ख्या त्योभन्दा पनि बढिसक्यो, त्योभन्दा बढीले पनि सिग्नेचर गरिसक्यो भन्ने कुरा पनि आयो। भनेपछि अब यो यसको वैधानिकता छ। फेरि एउटा के हो भने 40%ले पेस गरिसकेपछि यो चाहिँ महाधिवेशन प्रतिनिधिहरूको विशेष अधिकार हो, प्रेरोगेटिभ हो, यो अनिवार्य रूपमा बस्नुपर्छ। यो चाहिँ के हो भने अब एउटा कुरा के आएको छ भने केन्द्रीय समितिले निर्णय गरेको छ कि छैन। केन्द्रीय समितिले निर्णय गर्नु पर्दैन। केन्द्रीय समितिले निर्णय नगरेमा, नबोलाएमा, सभापतिले नबोलाएमा अनि 40%को यो as a matter of prerogative त्यो चाहिँ एउटा विशेषाधिकार सरह चाहिँ त्यो के छ भने त्यो चाहिँ क्रियाशील हुन्छ। संविधानको कङ्ग्रेसको विधानको धारा 17(2) अब अहिले क्रियाशील भइसक्यो, किनभने 40% भन्दा बढीले
त्यसो भए संवैधानिक हुन्छ विशेष महाधिवेशन?
होइन, यो चाहिँ नेपाली कङ्ग्रेसको विधान के विधान सम्मत छ
संविधान सम्मत छ, काङ्ग्रेसको विधान सम्मत छ, त्यसमा तलमाथि हुँदैन। किनभने अहिले त असंवैधानिक हो कि वैधानिक हो कि होइन भन्ने बारेमा चर्चा सुरु भएको छ नि त।
र यसमा चाहिँ के छ भने 40%ले पेश गरिसकेपछि अब यसलाई सभापतिले पनि इन्कार गर्न पाउँदैन, केन्द्रीय समितिले पनि इन्कार गर्न पाउँदैन, महामन्त्रीले पनि इन्कार गर्न पाउँदैन। त्यो चाहिँ महाधिवेशन प्रतिनिधिहरूको विशेष अधिकार हो। त्यस कारण के छ भने यो एउटा बाध्यात्मक बन्दोबस्त हो, यो चाहिँ बस्नै पर्ने हुन्छ, यो चाहिँ वैधानिक छ। त्यस कारण के छ भने त्यो एउटा विधान सम्मत।
त्यसो भए अब विशेष महाधिवेशन नेतृत्व परिवर्तन पनि गर्न सक्छ?
अब चाहिँ त्यो त बहुमतको सङ्ख्या पुग्यो भने त्यो त किनभने महाधिवेशन प्रतिनिधिले नै सभापतिको नेतृत्वको चयन गर्ने हो, सबै जति केन्द्रीय कार्य समितिको चयन गर्ने हो। भनेपछि त अब विधान त्यसले त अब त्यसले त आवश्यक बन्दोबस्तहरू गर्न सक्छ, त्यो पनि त्यसको प्रेरोगेटिभ हो र आफ्नो कार्यविधिहरूको बारेमा पनि त्यसले चाहिँ एउटा चाहिँ के छ भने बन्दोबस्त गर्न सक्छ। त्यस कारण के छ भने अब यो चाहिँ जुन कुनै पनि संस्थाको त्यसको चाहिँ एउटा नेतृत्वदेखि लिएर सबै कुरा बन्दोबस्त गर्ने भन्ने कुरा त त्यसको बहुमतका प्रतिनिधिहरूले गर्ने हो। त्यस कारण के छ भने अब त्यो कसरी अगाडि बढ्छ, के अगाडि बढ्छ, प्रस्तावहरू कसरी अगाडि बढ्छ, त्यो चाहिँ गर्न सक्छ।
त्यसो भए अब काङ्ग्रेस विधिवत रूपमा फुट्यो, विभाजन भयो आजबाट।
अब यस्तो छ, त्यसलाई चाहिँ त्यहाँ चाहिँ के कुराहरू आइरहेको छ भने फुट्दैन भन्ने कुरा आएको छ। अब त्यो चाहिँ त्यो व्यवस्थापन गर्लान् र महाधिवेशन प्रतिनिधिहरूले आफ्नो चाहिँ त्यो नेगोसिएसनहरू होला, त्यो कुराकानी होला र कसरी त्यसलाई प्रयोग गर्ने भन्ने कुराको बारेमा चाहिँ त्यहाँ छलफल होला। आशा गरौँ चाहिँ के हो भने यो सबै पक्षलाई विचार गरेर गर्लान्। र अब एउटा कुरा के छ भने पार्टीको संस्थापन पक्ष छ, उसले पनि हठवादिता देखाउनु हुँदैन। अब अहिले पनि समय छ कि त्यसलाई एउटा वार्ताद्वारा, छलफलद्वारा, संवादद्वारा पार्टीको चाहिँ आन्तरिक जीवनलाई अगाडि बढाउनुपर्छ। अब त्यो भएन भने चाहिँ फेरि पार्टी एउटा प्रतिकूल परिस्थिति हुनसक्छ। अब अहिले चाहिँ मुलुक चाहिँ निर्वाचनको चाहिँ मुखमा छ, निर्वाचनको प्रक्रिया अगाडि बढेको छ। अब एउटा कुरा के छ भने मिडल अफ the इलेक्सनमा निर्वाचनको प्रक्रिया सुरु भइसकेपछि पार्टी फोड्दाखेरि यसको चाहिँ बडो गम्भीर दुष्परिणाम हुन्छ। किनभने अब बन्द सूची पनि पेश भइसकेको छ, अब प्रत्यक्षको मात्रै बाँकी छ। त्यस कारण अब यस्तो स्थितिमा चाहिँ के छ भने यसले गम्भीर जटिलताहरू ल्याउन सक्छ। त्यसकारण अब संवाद र छलफलद्वारा चाहिँ अगाडि बढ्ला र पार्टीको सबै पक्षले, आखिर एउटा कुरा पार्टीको संस्थापन पक्षले के पनि बुझ्नु जरुरी छ भने यो त एउटा विशेष महाधिवेशन भनेको पार्टी फुट्ने नफुट्ने कुराको विषय होइन। यो के हो भने चाहिँ
होइन, विशेष महाधिवेशन नेतृत्व पनि त परिवर्तन गर्न सक्छ नि त, चाह्यो भने त।
होइन, सक्छ
अनि त्यसपछि त काङ्ग्रेस फुट्छ,
किन होइन, अब सक्छ। त्यसलाई चाहिँ त पार्टी फुटेको अर्थमा लिनु भएन र त्यसलाई चाहिँ के हो भने अब बहुमत प्राप्तले
फेरि भोलि अदालतमा पनि पुग्ला यो प्रकरण, निर्वाचन आयोगमा पुग्ला।
होइन, एउटा यस्तो हुन्छ कि जस्तो महाधिवेशनले नै चाहिँ के हो भने नेतृत्व चयन गर्ने हो होइन, पहिला पनि आखिर चयन गर्ने हो त त्यसलाई त सबैले स्वीकार गर्नु पर्यो होइन, त्यसलाई फुटेको अर्थमा पनि लिनु भएन। महाधिवेशनको चाहिँ निर्णय त्यसको चाहिँ सर्वोपरितालाई सबैले स्वीकार गर्नु पर्यो, त्यसलाई फुटेको अर्थमा पनि लिनु भएन। र भर्सक चाहिँ के हो भने यसलाई चाहिँ एउटा अझै पनि समय छ, एउटा वार्ता र संवादद्वारा नै अगाडि बढ्नु जरुरी छ। हठवादिता कसैले पनि देखाउनु हुँदैन। इलेक्सनको मुखमा छ र पार्टीको चाहिँ एउटा बृहत्तर हितको लागि, किनभने एउटा लोकतान्त्रिक पार्टी हो नेपाली कङ्ग्रेस चाहिँ कमजोर हुँदाखेरि त्यसले एउटा लोकतान्त्रिक जुन प्रक्रिया हो मुलुकको त्यसलाई पनि प्रतिकूल असर पार्न सक्छ। त्यस कारण के छ भने सबै पक्षले एउटा चाहिँ विवेक र बुद्धिमत्ता देखाउनु जरुरी छ। त्यस कारण तर के हो भने अब आखिर बहुमतले गरेको निर्णयलाई त सबैले स्वीकार गर्नु पर्यो। पार्टीको महाधिवेशनले नै हो नेतृत्व चयन गर्ने भनेपछि त्यो महाधिवेशनको निर्णयलाई सबैले सर्वोपरि, त्यसको सर्वोपरितालाई सबैले स्वीकार गर्नु पर्यो, शिरोधार्य गर्नुपर्ने हुन्छ। त्यस कारण त्यसको चाहिँ हेक्का हुनु जरुरी छ। यसलाई पार्टी फुट्ने नफुट्ने भन्दा पनि त्यो चाहिँ महाधिवेशनको एउटा प्रेरोगेटिभ हो। त्यो आखिर पहिला पनि त नेतृत्व त्यसरी नै चयन भएको हो। एक पक्ष चाहिँ महाधिवेशन हुँदाखेरि नेतृत्व चयनको प्रक्रियामा एउटा पक्ष पराजित हुन्छ। अस्ति भर्खरै एमालेको महाधिवेशन भयो, त्यो महाधिवेशनले नेतृत्व परिवर्तन गर्यो, परिवर्तन त गरेन, त्यही नेतृत्वलाई पुनः इन्डोर्स गर्यो।
होइन, मेरो प्रश्न कहाँनिर भन्दा आज तपाईँसँग राजनीति विषयभन्दा पनि कानुनी रूपमा छ नि यसको अडचन बाधा छ कि छैन, विशेष महाधिवेशनले वैधानिकता प्राप्त गर्छ कि गर्दैन, सिधा प्रश्न सिधा उत्तर दिनुहोस् न तपाईँ।
तर होइन, बाहिर यस्तो छ, जुन यो चाहिँ नेपाली कङ्ग्रेसको विधानले त्यसको चाहिँ धारा 17(2) स्पष्ट रूपमा यो बन्दोबस्त गरेको छ। किनभने कहिलेकाहीँ के हुन्छ भने यदि नियमित महाधिवेशन बोलाइएन, कहिलेकाहीँ के हुन्छ भने पार्टीको चाहिँ जुन इस्टाब्लिसमेन्ट हुन्छ त्यसले चाहिँ अधिवेशन बोलाउँदैन, मिटिङ बोलाउँदैन। त्यस्तो स्थितिको परिकल्पना गरेर विधानले के बन्दोबस्त गर्यो भने यो
होइन, विधानको अवस्थाको बारेमा, विधानले गरेको व्यवस्था बारेमा मलाई पनि थाहा छ होइन।
महाधिवेशन प्रतिनियम
अब विधानलाई तपाईँले जसरी व्याख्या गरिरहनु भएको छ ठ्याक्कै
हो। त्यस कारण अब त्यो त व्यवस्था छ त्यहाँ।
त्यो व्यवस्था छ, तर त्यसमा केन्द्रीय समितिको पनि स्वीकार्नुपर्ने, केन्द्रीय समितिले पनि निर्णय गर्नुपर्ने
यो त होइन, केन्द्रीय यस्तो छ, केन्द्रीय कार्य समितिको छैन। त्यसमा यस्तो भनेको छ, त्यसमा के भनेको छ भने कि 17(2) के बन्दोबस्त गरिएको छ भने केन्द्रीय समितिको कुरो छैन त्यहाँ। केन्द्रीय समितिले बोलाउन सक्नेछ, त्यो त नर्मल प्रोसेस भइहाल्यो। केन्द्रीय समितिले नबोलाएको स्थितिमा यो 40% कुरा चाहिँ क्रियाशील हुने हो। एउटा चाहिँ नर्मल प्रोसेस के छ भने केन्द्रीय समितिले नै बोलाउनु पर्नेछ। केन्द्रीय समितिले नबोलाएको स्थितिमा के गर्ने त? त्यो चाहिँ एउटा चाहिँ त्यहाँ शून्यमा राख्न मिल्दैन। त्यस कारण के छ भने विधानले के बन्दोबस्त गर्यो भने जस्तो संसदको अधिवेशन चाहिँ के छ भने 25%ले समावेदन गरेमा संसदको अधिवेशन बस्छ।
होइन। संसदको अधिवेशन र पार्टीको विशेष अधिवेशनमा फरक हुन्छ दिनेशजी।
हो, त्यसै त्यो पनि बाध्यात्मक हो नि, त्यसमा त अब होइन, त्यो फरक छैन।
ठ्याक्कै तपाईँले पनि स्पष्ट कुरा राख्न सक्नु भएन वैधानिकताको बारेमा।
होइन, प्रश्न कुरो होइन, त्यो कुरो स्पष्ट रूपमा छ। स्पष्ट रूपमा के बन्दोबस्त छ भने कि केन्द्रीय समितिले निर्णय गरेन भने नबोलाएको स्थितिमा यो चाहिँ 40%को कुरो हो। 40%को कुरो किन राखियो भने it is alternative to the central committee. Central कमिटीले बोलायो भने बोलाइहाल्यो नि, त्यसमा त फेरि यो 40% चाहिँदै चाहिँदैन नि। 40%को कुरो किन चाहियो भने किनभने केन्द्रीय समितिले नबोलाएको स्थितिमा के गर्ने त भन्दाखेरि के छ भने पार्टीको आन्तरिक जीवनलाई क्रियाशील बनाउनको लागि यो चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भने पार्टीको इस्टाब्लिसमेन्टले पार्टीलाई एउटा हाइज्याक गरिदिन्छ, अधिवेशन पनि बोलाउँदैन, त्यसको मिटिङ पनि बोलाउँदैन, एउटा चाहिँ अधिनायकवादी ढङ्गले निर्णय गर्न सक्छ। त्यस कारण के छ भने यो चाहिँ एउटा चेक एन्ड ब्यालेन्सको एउटा मेकानिजम हो। चेक एन्ड ब्यालेन्सको मेकानिजम के हो? महाधिवेशन प्रतिनिधिलाई त्यो एउटा चाहिँ प्राधिकार दियो, त्यो चाहिँ विशेषाधिकार दियो, त्यो
होइन, ठिक छ, तपाईँले जस्टिफाई गर्नुभयो होइन, विशेष अधिकार अनुसार विशेष महाधिवेशन बोलाइँदैछ होइन।
एक्ज्याक्टली त्यो बोलाइएको छ। अब 40% पेस गरिसकेपछि यसलाई कसैले पनि रोक्न सक्दैन। जसको यसलाई महामन्त्रीले पनि रोक्न सक्दैन, राष्ट्र यसलाई
होइन, ठिक छ, तपाईँको कुरा मैले बुझेँ, किनभने तपाईँले जुन कुरा गरिरहनु भएको छ विशेष महाधिवेशन अब कसैले रोक्न सक्दैन, त्यही होइन।
अब कसैले रोक्न सक्दैन।
Thank you so much Dinesh, thank you so much, thank you so much,
त्यो चाहिँ कानुनी रूपमा त्यो चाहिँ विधानले बन्दोबस्त गरेको कुरा हो। त्यो चाहिँ के हो भने त्यसलाई अब रोक्न मिल्दैन, महामन्त्रीले चाहे पनि रोक्न मिल्दैन।
thank you so much, thank you so much.
यो हो नेपाल,